नमस्कार सबैजनालाई। आज एउटा भाइले चाहिँ कल गर्नुभएको थियो र उहाँले के भन्नुभयो भने, दाइ हेर्नु न, मलाई दिशा गर्नुभन्दा पहिला वा दिशा गरिसकेपछि मलाई थोपा थोपा ब्लड आउँछ र यो मेरो चाहिँ 3 वर्षदेखि नै यस्तो समस्या छ। म लाजले गर्दा चाहिँ मैले चाहिँ कसैले चाहिँ आफ्नो घर परिवार इभन मैले डक्टरलाई अहिलेसम्म देखाएको छैन, मलाई के रोग लागेको होला भनेर चाहिँ मलाई प्रश्न गर्नुभयो। अनि मैले भने एकचोटि फोटो पठाउनु के त्यो मलद्वारको कस्तो रहेछ भनेर उहाँले पठाएको रहेछ। त्यो हेर्दाखेरि के थियो भने एनल फिसरको फिचर रहेछ। एनल फिसर भनेको आज त्यही सन्दर्भमा हजुरहरूलाई चाहिँ एनल फिसरको बारेमा चाहिँ केही जानकारी गराउँछु। एनल फिसर भनेको के हो भने जस्तै यो मलद्वार भयो, मलद्वारमा यो तपाईँले यो हेरिराख्नु भएको छ यो किसिमको दरार जस्तो, यो दरारहरू भएर त्यहाँबाट चाहिँ ब्लड चाहिँ थोपा थोपा चुहिराख्ने, त्यो पनि फ्रेस ब्लड हुन्छ र पुरै रातो ब्लड टाइपको हुन्छ। यो समस्या यो किन हुन्छ भने सपोज मानौ हामी यदि सामान्य तरिकाले सरल तरिकाले हामीले बुझ्यो भने एनल फिसरको बारेमा यदि बुझ्यो भने जस्तै अब कुनै हामीले चाहिँ घरकै वालहरू बनाएको छौँ, त्यो वाल बनाउनको लागि हामीलाई के के को आवश्यकता पर्यो। वाल बनाइसकेपछि हामीले चाहिँ प्रशस्त मात्रामा पानी पटाउनु पर्छ, पानी हाल्नुपर्छ, सँगसँगै चाहिँ जुन मेटेरियलहरू हालेको हुन्छ वाल बनाउनको लागि मजबुत बनाउनको लागि चाहिँ त्यो भयो। त्यस्तै यदि हामीले चाहिँ कम पानी खाएको छ, डिहाइड्रेट भइरहेछ र सँगसँगै तपाईँले जुन फाइबरयुक्त खानेकुराहरू खाएन, भिटामिनहरू खाएन भने हाम्रो जुन स्टुल हुन्छ, जुन दिशा हुन्छ, साह्रो हुँदै जान्छ र साह्रो हुँदा हुँदा के हुन्छ भने त्यो चाहिँ जब त्यो साह्रो दिशा चाहिँ जब पास हुन्छ मलद्वार हुँदै जान्छ अनि त्यहाँ चाहिँ अलि हल्का चाहिँ प्रेसर गर्दाखेरि त्यहाँको जुन भित्ता हुन्छ मलद्वारका त्यो च्यातिन्छ र च्यातिएपछि त्यहाँबाट चाहिँ थोपा थोपा ब्लड आउँछ। यो किन भएको होला भने अब हाम्रो यसका कारणहरू चाहिँ धेरै छन्। हेऱ्यो भने हाम्रो के हुन्छ भने दिशा गर्नुभन्दा पहिलादेखि नै थोपा थोपा ब्लड जाने या कि दिशा गरिसकेपछि थोपा थोपा ब्लड फ्रेस ब्लड जस्तो चुहिराख्ने र साथसाथै तपाईँको चाहिँ दिशा गरिसकेपछि पनि दिशा गर्दाखेरि साह्रै नै पेन हुने र दिशा गरिसकेपछि पनि साह्रै नै दुखाइ हुन्छ र वरिपरि चाहिँ पोले जस्तो महसुस हुन्छ र तपाईँलाई चाहिँ धेरै नै गाह्रो जस्तो महसुस भएको हुन्छ र त्यसको लागि यसका कारणहरू हामीले त थाहा भएकै छौँ र यसका उपचारहरूमा के हुन्छ भने किन यस्तो एनल फिसर भयो किनभने अब यसको हेऱ्यो भने कति धेरैजनाले के गर्छ भने पानीहरू कम खाने र यो दिशालाई चाहिँ कुनै कामहरू गरिराख्नु भएको छ भने होइन यो काम सकाइसकेपछि बरु टोयलेट जाउँला अड्काएर चाहिँ राख्नुहुन्छ र पछि चाहिँ त्यो साह्रो हुँदै गएपछि जब नेक्स्ट टाइम स्टुल या टोयलेट जाँदाखेरि चाहिँ जब स्टुल प्रेसर क्रिएट गरेर चाहिँ जुन स्टुल पास गर्दाखेरि चाहिँ त्यो मलद्वारको वालहरू चाहिँ च्यातिन्छ र त्यहाँबाट चाहिँ ब्लडहरू हुने, दुख्ने जस्ता समस्याहरू हुन्छ। अब यसबाट चाहिँ बच्नको लागि चाहिँ हामीले ध्यान दिने कुराहरूमा के के छ भने फर्स्टमा हामीले चाहिँ प्रशस्त मात्रामा चाहिँ पानी खानुपर्छ। एटलिस्ट 3 देखि 4 लिटरसम्म चाहिँ पानी हामीले खानुपर्छ र अर्को चाहिँ हामीले चाहिँ फाइबरयुक्त खानाहरू चाहिँ खानुपर्छ। फलफुलहरू खानुपर्यो र फलफुलहरू खानुपर्छ र फाइबर भएको कुराहरू चाहिँ बढी मात्रामा खानुपर्छ। अर्को चाहिँ यदि तपाईँको चाहिँ ह्याबिट चाहिँ होल्ड गर्नेछ या कि होल्ड गर्नेछ होइन अहिले दिशा भएको छैन एकछिन बरु काम सकाएर गर्ने भने त्यो आफ्नो चाहिँ रेगुलर डेली ह्याबिटहरूमा चाहिँ चेन्ज ल्याउनु पर्छ र दिशा लाग्ने बित्तिकै चाहिँ दिशा गर्नु पर्यो र आरामले गर्नु पर्यो, समय दिनु पर्यो दिशा गर्नको लागि। र यदि तपाईँको बानी छ चिया र क्याफिनहरू खाने बानीहरू छ भने प्लिज कम गर्नुपर्छ। अर्को चाहिँ बाउल एक्सर्साइज मिन्स हल्का एक्सर्साइजहरू गरिराख्नु पर्यो, गरेपछि चाहिँ यो निको हुँदै जान्छ। र यता मेडिसिनतिर हेऱ्यो भने मेडिसिनहरूमा चाहिँ सिज बाथहरू हुन्छ, केही तातो पानीमा मनतातो पानीहरूमा चाहिँ एकछिन पानीमा राख्ने। त्यसपछि अर्को चाहिँ ट्रोपिकलहरू पाउँछ, मलमहरू पाउँछ जसलाई हामी नाइट्रोग्लिसरिन ओइन्टमेन्टहरू क्रिमहरू पाउँछ, त्योहरू लगाउने। अर्को चाहिँ दिशा खुलाउने दबाईहरू ल्याक्टुलोजहरू हुन्छ, त्योहरू केही खाने र आफ्नो जुन दिनचर्या मिन्स आफ्नो।
यो लाइफ स्टाइलहरूमा चाहिँ परिवर्तन गर्नुपर्छ र पछि चाहिँ यो एनल चाहिँ फिसरहरू चाहिँ राम्रो हुन्छ। भन्न खोजेको धेरैको जनाहरू हुन्छ जुन कि तपाईँको चाहिँ डक्टरकोमा जानको लागि चाहिँ लजाउँछ र आफ्नो यो लजाउँछ र भन्न खोज्नुहुन्न। र अर्को कुरा के छ भने यदि हामीले चाहिँ यदि तपाईँको चाहिँ थोपा थोपा ब्लड चुहिरहेछ र तपाईँको चाहिँ र दुखिरहेको छ भने यो एनल फिसर हो। तर कहिलेकाहीँ अब हाम्रो दिशामा चाहिँ कालो दिशा भइरहेछ, पुरै कालो दिशा भइरहेछ भने र कालो दिशाहरू छ भने हामीले चाहिँ अर्को कारणहरूतिर सोच्नुपर्छ, जस्तै हाम्रो लोवर जीआई ट्र्याक्ट ब्लिडिङहरू हुनसक्छ, भित्र आन्द्राहरूभित्र चाहिँ ब्लिडिङहरू हुनसक्छ। त्यही भएर चाहिँ समयमै हामीले चाहिँ डक्टरहरूसँग चाहिँ परामर्शहरू लिइराख्नुपर्छ। धन्यवाद।